भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
तिमी मसँग बिहे गर्छौ त?
बिहे त गर्छु तर एउटा शर्तमा।
कस्तो शर्त? के शर्त?
तिमी मसँग बिहे गर्ने भएदेखि तिम्रो बहिनी देउती भएको घरमा गएर म बस्न सक्दिनँ। कि त तिमीले देउतीलाई त्यो घरबाट निकाल्नुपर्छ, कि तिमी औँसा लिएर छुट्टै मसँग बस्नुपर्छ। सक्छौ?
के भनेर शर्त राखी त त्यसले?
शर्त अलि औठेरै राखेकी थिए।
कस्तो शर्त?
त्यो घरमा म बेहुली भएर जानुपर्छ भने पहिला त्यो घरबाट देउतीलाई पन्साउनु पर्छ भनेकी थिए।
एक किसिम त राम्रै कुरा हो नि हैन लारी बा?
हुन त हो बाटे, पन्साउनु त पन्साउने, तर देउतीलाई कसरी पन्साउने?
कसरी पन्साउनु नि? उसलाई नि बिहे गरेर उसकै लोग्ने घरमा पन्साइदिने।
त्यसो भए बुढीलाई फकाएर बिहे गर्न मन्जुर गरा नि त जा।
ल ल, धेरै बुझाइरहनु पर्दैन, यो समाजमा राम्रोसँग बुझेको छु मैले पनि।
त्यही भएर त मैले भने माना के बिहे गर।
त्यसो भए एउटा शर्तमा मात्र बिहे गर्न तयार छु म।
कस्तो शर्त?
मसँग बिहे गर्ने केटा यो घरको घर ज्वाइँ भएर बस्नुपर्छ।
यो जमानामा नि घर ज्वाइँ बस्नलाई कुन चाहिँ केटा आउँछ?
म छन्नै छ नि, ड्युटीलाई पाउने भए घर ज्वाइँ त के, म नोकर ज्वाइँ बस्ने पनि तयार छु नि।
ए माता बोल्देऊ न माता, बोल्देऊ। अहिले त मकै भुट्टा जस्तो पाटा पड्किरहने तिमी किन बोल्दिनौ? के भयो तिमीलाई? कि घाँटीमा टन्सिल बढ्यो?
ए बा, यो नबोलेको कारण मलाई थाहा छ।
के कि तिमीहरूले र हर्के भरेलाई गाली गरे क्या?
जसले दियो भने पनि मेरो बुढोले चाहिँ केही पनि भनेको छैन।
ल ल, भइगयो भइगयो, कुच्ची दुलाई भयो, जाऊ भित्र जाऊ। ए कोले भन त, यो किन रिसाके?
यो किन रिसाक्यो भने नि बा, मैले फकाएर बिहे गरौँ भने यसले आफै एउटा शर्त राखी। कस्तो शर्त राखी भने नि बा, घर ज्वाइँ पाए मात्र बिहे गर्छु भनी।
अहिले जमाना घर चाहिँ बस्ने कुनै केटा पाइन्छ?
पाइन्छ होइन बा, पाइसक्यो के। त्यो सुकुमायाको मामा छ नि हिरा काजी, हो त्यसले नि यो घरमा घर ज्वाइँ त के नोकर ज्वाइँ पनि बस्न तयार छु भने चाहिँ त्यो दिनदेखि यसको मुख बन्द भयो। त्यो दिनबाट यो फसी। अब के अरे मिलाउने हो, तिमी आफै मिलाउ के बुढा।
लाउर्या घर घर ज्वाइँ सा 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 सा।
के सुहायो भने खे के गरेर हाँस्यो नि, घर ज्वाइँ राखेपछि मलाई औठेर पर्दैन बा।
के कुरा हुनेछ यहाँ? के मेरो मामा र यो ड्युटीको बारेमा त्यो होला नि होइन लौरे बा। मलाई त कस्तो खुसी लाग्यो होला। त्यो कुरा मिल्दैन कि भनेर यहाँ मनभित्र डर लागिरहेको थियो है। ठ्याक्कै कुरा मिल्यो भन्ने थाहा पाएपछि त खुसी भएर दौडिँदै आएको नि। के खौला जस्तो गरिरहेको यो ड्युटीले। कुरा मिलेपछि भनेको यसरी रिसाउनु हुने न।
खै सुकुमाया कुरो मिल्या भन्ने कि मिल्या होइन भन्ने, अब बोल्नु न जाऊ र मामा त।
सबै कुरो मिल्यो होइन, एउटा कुरो मिलेन के।
ओहो, फेरि कुन कुरो बाँकी रह्यो यहाँ?
देउती छ नि घर चाहिँ राख्नु पर्छ भन्छ, आफूलाई यो घर खाली गर्नु पर्छ। ए सुकुमाया, त्यो तेरो मामाले छ नि बिहे गरेर घर चाहिँ यहाँ बस्नु सट्टा यो देउतीलाई सरा लडेर पाले के हुन्छ भन् त?
कुरो सही गर्यो यसले अहिले।
अब त्यो त उहाँ महारानीको कुरो हो नि। अब मेरो मामा त सोझो छ, आफ्नो बुढीले जे भन्यो त्यही मान्छ नि।
हेर देउती, मौका आउँछ पर्खिँदैन, बग्या खोलो फर्किँदैन। त्यस्तो राम्रो केटो घुम्दै फिर्दै घरमै आइपुगेछ, विचार गर है छोरी, विचार गर।
भो भो भो, मैले सबैको कुरा सुनि पनि र सबैको भावना बुझी पनि। यहाँ ककललाई के के गर्न मन लागेको छ सबै थाहा छ मलाई। यो छ नि, यो सबै स्वार्थी समाज हो। यो संसारमा एउटा मान्छे भएर जन्मेपछि एक्लै स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छैन। के छोरी मान्छे भनेको जन्मिने र अन्मिने जात मात्रै हो? हेर्नुहोस्, कानुनी दबाब भन्दा पारिवारिक दबाब चर्को हुन्छ। तपाईँहरू मलाई त्यही दबाब दिँदै हुनुहुन्छ। 21औं शताब्दीको केटी हुँ म, अर्काको दबाबमा अन्मिएर अर्काको घरमा गएर गाउँ बच्चा पाउने मिसिन बन्न सक्दिनँ म।
ए बुइनी, अब तेरो कुरा सकियो।
अब म बोलौँ, कति सहने, कसरी सहने, किन सहने, हर्किया सहने घर रोजै गर्छ कि?
जेठाजु सबै कुरा गर्नुहोस्, मेरो बुढाको कुरा चाहिँ नकाट्नुहोस्।
यो घरमा बुहारीको हुकुम चलिसक्यो। ए भा, कि मलाई फुलको अंश देऊ कि मेरो बिहा गरिदेऊ?
त किन झन्के त्यसरी? के भनियो स्पष्ट कुरो भन् त।
के प्रश्न भन्नु यहाँ हुन्न प्रश्न के? जसरी भए पनि मेरो पारुसँग बिहा हुनु पर्यो। यो घरमा देउती छौन्जेल पारु आउन्न रे। त्यसैले बहिनी कि तँ बिहा गरेर जा कि मलाई अंश दे, यो कुराको निर्णय अहिले यहीँ आज हुनुपर्छ।
ए दाइ, औँसा माग्ने मसँग कि बासँग?
मान्छे बास माग्ने हो नि, सदनमा कुरो नमिलेपछि सडकमा उत्रिनु पर्छ। यहाँ
अब मैले के गर्नु पर्यो भन नि त कोही दाइ।
केही गर्नु परेन क्या भाइ। तेरो त बिहे भइगयो है, तेरो बिहे भएपछि तेरो स्वास्नीले घरमा रजाइ गर्ने भइहाल्यो।
अब मन रजा गर्नु पर्यो।
होइन, त्यस्तो रजाइ सजाइ होइन, त्यो त मामा ससुराकी छोरी छ नि पारे, हो हो, त्यो मलाई कुरा मिलाएर बिहे गरिदिन सक्छस्?
अँ पारे, अँ पारे, सकिहाल्छु नि, त्यही जाको कुरो हो। अहिले म बाठो भइसक्यो नि कोही दाइ, अहिले म बस्या चरा उडाइन्छु बुर्र लाएर। कोही दाइ बरु भन न, अहिले पारे कहाँ छे?
पारे ऊ त्यहाँनिर घाँस काटिरहेको छ हेर त।
ए पारे त घाँसमा काँटामा छिरिन्छ, म कुरो मिलाइदिइहाल्छु नि। ल हिँडेर जाउँ, ल हिँडेर जाउँ, हिँड।
म जान मिल्दैन क्या भाइ, तिमी आफै गएर कुरो मिलाऊ, म यहाँ लुकेर बस्छु त।
हो ल म मिलाइदिन्छु कुरो आउला।
कस्तो दर्शको छ्या, छोराको बाउहरू जिस्किन लाग्छ छैन मातेको भिनाजु।
भिनाजु भएर साइलाई जिसाउनु भइहाल्छ नि, गुन्द्रुकलाई पकाउनु पर्दैन, साइलाई फकाउनु पर्दैन रे। पारे पारे है, एउटा कुरा भन्छु है, नाइ नभन ल है, हाम्रो कोही दाइसँग त बिहे गरेर के
जीवनमा बिहे किन गरिन्छ थाहा छ?
खोइ कुन्नी किन गरिन्छ मलाई के थाहा त। आफू त बुद्धिजीवी मान्छे, जसले जे सिकाए त्यही भनिदिन्छु म त।
सिकाएको रे? कसले सिकाएको यस्तो नचाहिँदो कुरा?
धरो धर्म यो कुरो हाम्रो कोही दाइले मलाई सिकाए पनि छैन है, हाम्रो कोही दाइ ऊ त्यहाँ लुक्या पनि छैन, मरिजाउँ।
अब बर्बादै पार्यो, कुरा बिगार्यो, आफै फुत्त उठेर कुरा गरौँ क्या हो, फेरि किन लुकेर बस्यो भन्यो भने के भन्ने होला?
ए यो सबै कुरा मैले बुझेँ, तपाईँलाई तपाईँको दाइले सिकाएर पठाएको हो कि होइन?
ल तपाईँ रे अब ल अब कस्तो कुरो सुन्नुभयो मलाई तपाईँ रे ल जन्मेर यत्रो भई विद्यानाथ मलाई तपाईँ भन्ने बल्ल आज मलाई भेट भयो होला यो मान्छेमा।
अनि तपाईँको दाइ पनि यता कतै लुकेर बसेको हुनुपर्छ हो कि होइन?
ल फेरि तपाईँ रे म बस्या चरो उडाउँछु, यो त कति बाठी होला, यो त उड्या चरो खसाल्छ क्या हो यो त होला।
हेर्नु भिनाजु, बिहे भन्ने कुरा त्यसै गर्ने होइन, बुझेर मात्रै गर्नुपर्छ। बिहे भन्ने कुरा र बिजुलीको वायरिङ जोड्नु उस्तै हो। सही तरिकाले जोड्यो भने जिन्दगीभरि चड्का, गलत तरिकाले जोड्यो भने जिन्दगीभरि झट्का।
ए कोही दाइ के भने मैले त विद्यानाथ कुरै बुझिनँ भने, ए सालले भने के भने के भने कुरो बुझायो मरिजाउँ ल अब ल।
बर्बादै गरे होइन, किन के भयो?
ए तिमी त्यहाँ लुकेर भाइलाई कुरा गर्न पठाएको? शङ्का त लागेको थियो मलाई।
होइन होइन क्या भएर बस्यो क्या, लुक्यो होइन।
मैले तिमीसँग बिहे गर्न के को शर्त राखेको थिएँ बिर्स्यौ?
अनि देउती मान्दिनँ, म के गरौँ त?
आफ्नो चेली अन्माउन नसक्नेले अरूको चेली पनि भित्राउन सक्दैन। पहिला आफ्नो चेली अन्माऊ अनि मसँग कुरा गर्न आऊ।
कोही दाइ अब के गर्ने होला है, यो त घाँसको भारी पो बोक्न थाली त अब।
हेर भाइ, घरमा गयो देउती बिहे गर्न मान्दिनँ, ऊ यो यहाँ यस्तो कुरा गर्छ, विद्या नट म त मरिदिन्छु नि भाइ।
दौडाउनु दौडा कस्तो मजा आयो भने,
ए मजा आयो, तिमीलाई मात्रै मजा आएर भयो र तिम्रो बहिनीले पनि मलाई मन पराए पो मलाई कस्तो आनन्द हुन्थ्यो।
मजा आयो नि।
मन पराउँदै पराउँदैन।
देउतीले मन पराइदियो भए नि हुन्थ्यो नि।
मामा, सुकुमायाको मामा, के के सोचिरहेको है तिमीले त? उता हेरेर हाम्रो कोद्दा आयो है, कोद्दालाई नि यो मोटरमा चढाउनु है।
चढाउँछ। यो कसको स्कुटी हो थाहा छ?
अँ, मलाई थाहा छैन।
तिम्रो बहिनी ड्युटीको।
मेरो बहिनी देउतीको स्कुटी हो। अब म चढ्छु, म त रातभरि चढ्छु। अब म हिँड हिँड, ऊ कोद्दालाई चढाउ यसो ल हिँड। कोद्दा, ए कोद्दा, ए कोद्दा कोद्दा, यो भटभटे कसो थाहा छ तिमीलाई?
कसको?
हाम्रो देउतीको, यो देउतीको रे।
ए देउती बुइनीको पो यो। आहा, कति राम्रो रहेछ हाम्रो बुइनीको भोट भटे त।
कहाँ यो भतभते हो? स्कुटी हो, स्कुटी।
हो, यिनले भने त्यही हो।
ए स्कुटी हो, उसले मन चढाउनु नि त
अच्छा ठिक, यसो गरेपछि मैले कसरी चलाउने? पछाडि बस।
पछाडि। ए
राम्रो छ, चढ राम्रो छ, ल चल, ल ल जाउँ, ल जाउँ, हुइया हुइया।
ल ल ल आइया
ए रोक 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 रोक, हाम्रो कोदाइ ल, ल कोदा कोदा, उठ उठ उठ। ए सुकुमायाको मामा, सुकुमाया मामा, तिमीलाई त है ऊ त्यो भटभटे चलाउन आउँदो रहेछ।
हजुर,
अब म चलाउँछु है अब। ल
पहिला मलाई ड्युटीसँग बिहे हुने वातावरण बनाइदियो है, अनि यो स्कुटी तिम्रै घरमा हुन्छ, चलाइ चलाऊ, नचलाइ नचलाऊ।
त्यसो भए अहिले हिँड नि त, म कुरा मिलाइदिइहाल्छु नि बुइनीसँग। बुइनीले यो स्कुटर देखेपछि मानिहाल्छ नि। है भाइ, है भाइ, ल त ल त,
जाउँ जाउँ, ल ल जाउँ, ल ल।
अब न न
म चलाउँ कि नै?
मै चलाउँछु, तिमीले लडाउनु भयो।
न नलडाउनु है, अहिलेसम्म दुखिरहेको छु।
ल। ए रोक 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 रोक। ए देउती देउती, हामी तँलाई भेट्न जान्ला है। हेर यो भटभटे त तेरो रे हो है यिनले भने।
कति राम्रो छ हेर त बुइनी।
तिमीलाई मन पर्यो ड्युटी?
यो तिमीहरू तिनजना मिलेर के नाटक देखाएको? यो स्कुटी मैले कहिले देखेको छैन।
त्यसरी नरिसाउन ड्युटी, यो स्कुटी तिम्रो लागि ल्याइदिएको हो, तिम्रो लागि।
के को नाताले ल्याइदिएको मलाई यो?
नाता र साता तँलाई दिन्छु भनेपछि चढ्नु है।
नाइ नभन के देउती, माल पनि राम्रो छ, उहाँ पनि राम्रो हुनुहुन्छ के?
ए तिमीहरू दुई दुईवटा दाजुहरू भएर आफ्नै बहिनीलाई जाबे यो एउटा स्कुटीमा बेच्न खोज्ने?
ड्युटी, यिनीहरूको के गल्ती छ र? बरु तिमी भन न, तिमीले जे भन्यो त्यही किनिदिन्छु।
होइन, तिमी मेरो को हो र जे चाहे त्यही किनिदिन ल?
तिमीले घर ज्वाइँ बस्ने मान्छे पायो भने बिहा गर्छु भनेको होइन? मैले घर ज्वाइँ त के नोकर ज्वाइँ पनि बस्न तयार छु भनेको बिर्स्यो तिमीले?
हो के बुइनी, उहाँले घर ज्वाइँ बस्यो भने मैले बिहे गर्छु भने होइन तैँले?
हेर, मलाई कसैको लोभमा फसाएर फकाउने आँट नगर। मलाई मै जत्रो सुन्दै पनि म कसैको दबाबमा आएर बिहे गर्नेवाला छैन, छोरी मान्छे हो।
पत्तर पत्तर बोलिदिने यो।
तै पनि सोच है मौकामा, पछि पछुताउनु पर्यो के।
ए हुँदा हुँदा अब त मलाई अर्ती उपदेश दिने भएस् तँलाई त। अनि तँ नि त यो दुनियाँको भरौटे भएर हिँड्छस्, घरमा गएर खुर्क तेरो स्वास्नीलाई लिएर टालिन्छ। गइहाल गइहाल
ए ए ए ए सुकुमायाको मामा, सुकुमाया मामा है, मलाई घरसम्म पुर्याइदिनु न।
छोड्नु पर्दैन, आफै हिँडेर त हिँडेर।
मलाई घरसम्म छोडिदेऊ न, मलाई घरसम्म छोडिदेऊ न। आया
ए बुढा बुढा, यो गाडी त कति गह्रौँ रहेछ के,
है, तिमीलाई गाह्रो भयो?
गाह्रो भएर मर्न आँटी, गाडी गह्रौँ भएर
अब गाडीभरि पानी बोकेपछि तँलाई गाह्रो हुँदैन त। मलाई त कस्तो सजिलो भएछ। अझ तँलाई पनि बोक्नु पर्यो र अनि गाडी पनि बोक्नु पर्यो, मलाई कति गाह्रो हुन्थ्यो होला। मारी
अरे के को जात्रा हो यो? के गरेको यो?
पानी भएर ल्याएको देखेर तिम्रो फुट्यो आँखाले।
अरे शिव, यो गाग्री हर्केलाई बोकाएको भए भइहाल्थ्यो नि। यो गाग्री आफूले बोकेको जस्तो बहाना बनाएर लोग्नेलाई डबल भारी बोकाउने कसले सिकायो यो कालिदासको फर्मुला?
दुईजनाले कामबाट देखिनस्, यसले गाडी बोकी मैले यसलाई बोक्या भइगयो नि।
त्यही त।
त्यही भएर त कालिदासको फर्मुला भनेको नि। खुर्को त्यो स्वास्नीलाई बिसा।
लौ यो देउतीले त मलाई पो गाली गर्न थाली। हेर सानी, मलाई गाह्रो भएको छैन क्या देउती, बरु मेरो स्वास्नीलाई गाह्रो भयो होला, तँलाई गाह्रो भयो? गाह्रो भयो भन्छ यो।
ल ल धेरै भाषण गर्ने होइन, यो गाडी चाहिँ डल्ला बोकाएर खुरु खुरु हिँडाउने अनि आफू चाहिँ हात बाँडेर चटक्क मालिक जस्तो भएर हिँड्ने।
म एक्लै यत्रो गाडी बोक्न सक्दिनँ।
अनि खाने बेला त आफू सराको भाग खान्छौ त, अनि यति जाब एउटा गाडी बोक्न सक्दिनौ?
बुढा मलाई देउतीले वचन लगाइदिई, मलाई माइत पुऱ्याइदेऊ।
माइजानु पर्दैन त। ओ देउती त जाने भयो के हो? भाउसो मुख लाग्छेस्। अहिले यसलाई यहाँ फ्याक्ट फाल तर जलटा नाश गरिदिन्छ थाहा पाउँछेस्। आफू पनि बिहे गर्दिनँ, अर्काले बिहे गर्दा स्वास्नीलाई देखिसक्न। अहिले
देखि नसकेको होइन, काम गरेर खानुपर्छ भनेको मात्र हो। बरु तिमीहरूले चाहिँ मलाई देखिसकेको छैन भन न। दाईहरू चाहिँ तार खुस्केको वायरिङ, भाउजू चाहिँ जलेको चिम जस्ती, जसो गर मलाई थाहा छैन।
देउती त रिसाएर गयो नि त स्वास्नी।
माया लाग्यो जा तिम्रो बहिनीसँग खुरुक्क लाएर, खुरुक्क लाएर हिँड।
या लाउरिया घर घर गई।
के स्वाहा खा खा गरेर हाँस्यो नि।
भएन भएन, होइन
बिहे गर्छु भने होइन भने।
हेर मलाई कसैले लोभमा फसाउनु नखोज, कसैको लोभमा फसेर म
कस्तो मातेको हो छोराको। सरी।
तिमीलाई मजा आएर के गर्ने? तिम्रो बहिनीलाई मजा आयो भए मलाई पनि मजा आउँथ्यो।
डर
अब बोल्नु हुन्न के अरे दममा।